रातिसम्म नि बस्नु भएको रहेछ भन्ने कुराले गर्दा के यस्तो अँधेरोमा हुनुहुन्छ नि। दर्शकवृन्द नमस्कार, तपाईँलाई डेली अनलाइन मिडियामा हार्दिक स्वागत छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हामी एउटा कालीगण्डकीको किनार जुन ओडारमा आएर यति बेला यो रातको समयमा पनि तपाईँलाई केही तथ्यहरू जानकारीहरू देखाउन गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ माथि एकदमै ओडारै ओडार छ, तल कालीगण्डकी नदी बगिरहेको छ। यो ठाउँमा एकजना माता यहाँ आएर तपस्या गरिरहनु भएको छ। दिउँसोमा भक्तजनहरूको निकै नै भिड लाग्ने गरेको छ। यहाँको लागि भक्तजनहरूलाई भेट्न बेलुका 4 बजे पछाडि टाइम छुट्याउनु भएको छ माताले। तपस्या राति सपनामा सुतेको बेलामा यहाँनिर गएर तपस्या गर्नु, तपाईँको तपस्या पुरा हुन्छ भनेर माताले रातको सपनाबाट अहिले यहाँ आएर तपस्या गरिरहनु भएको छ। उहाँ यो ठाउँमा आएर यो एकान्त सुनसान तपाईँ देख्न सक्नुहुन्छ, तल कालीगण्डकी नदी बगिरहेको छ, माथि यस्तो ठुलो पहाड छ, भित्र गुफा छ। यो ठाउँमा आएर तपस्या गरिरहेको छ। साँच्चीकै यो ठाउँमा त दिउँसो आउनको लागि तपाईँ हामीलाई एकदमै गाह्रो हुन्छ, डर लाग्छ। यस्तो ठाउँमा आएर तपस्या गर्नु भनेको एउटा आफ्नो दैविक शक्ति नै हो। म त्यही भन्न रुचाउँछु। उहाँले दैविक शक्ति, उहाँसँग केही न केही शक्ति छ, त्यस कारणले गर्दा यहाँ आएर तपस्या गरिरहनु भएको छ। विगत 15 महिनादेखि उहाँले भातहरू अन्नहरू केही पनि खानुभएको छैन रे। 15 महिना दुध र बेलपत्र मात्रै खाएर उहाँ अहिलेसम्म हुनुहुन्छ, जुन तपाईँ हामीले एकदमै विश्वास गर्न लायक कुराहरू यहाँ छ। विभिन्न पछिल्लो समयमा विभिन्न माताहरू देवीहरू त तपाईँले देख्नुभएकै छ, तर फरक किसिमको माता उत्पन्न हुँदै हुनुहुन्छ यो ओडारबाट। आउनुहोस्, यहाँको बारेमा तपाईँलाई जस्ताको तस्तै जानकारी दिनेछौँ। यति बेला यो ठाउँमा एकदम सुनसान छ, माता मात्रै हुनुहुन्छ, अरू भक्तजनहरू कोही पनि हुनुहुन्न। माताको बुवा मम्मी आउनुभएको थियो, बुवा मम्मीसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई मनपर्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
यो
गुफामा बस्ने छोरी चाहिँ कुन चाहिँ छोरी भन्नुभयो?
यति मात्रै जेठी छोरी हो, एउटा छोरी तिनवटा छोरा,
एउटा छोरी हो।
अरू कति सन्तान छन् बुवाहरू?
अरू तिनवटा छोरा छन्।
तिनवटा छोरा।
हजुर,
छोराहरूले के गर्नुहुन्छ?
कहिले नर्सरी गरे, कहिले आइसक्रिम उद्योग खोलेको छ, कोही पढाउँछ कन्सल्टेन्सीमा।
जस्तो मातालाई चाहिँ यहीँनिर आएर बस्नुपर्ने, यहाँनिर ओडार छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो?
अब भगवान्ले यस्तै बताइदिनु हो, चमेरा भएको अरू एकान्त ठाउँमा जाऊ भन्न भनेर रामदी जान्छु भनेर आएको सल्लाहले।
भगवान्ले उहाँबाट भन्दा रामदीमै यस्तो एकान्त ठाउँ छ भन्ने कुरा चाहिँ आफूले भन्नुभयो कि खोज्दै खोज्दै आउनुभयो?
हजुर, यहीँ आएर पत्ता लगायो। अब दैवी शक्तिले बतायो जस्तो कहाँ चिन्छ भने जस्तो यहाँ परेवा कुण्ड भन्छन्, त्यति होला, हामी त गएको छैनौँ, जाने यतातिर लाग्छ भनेर बताइदिन रहेछ एकजना त्यहाँ खानेहरूले, थाहा छ त्यो त भनेर हिँडेर ज्वाइँ पनि सँगै आउनु भएको थियो।
हिँडेको दिन हजुरहरूलाई थाहा छ? भनेर हिँड्नुभएको? जस्तो यहाँभन्दा पहिला उहाँले चाहिँ घरमै पूजाआजा गर्नुहुन्थ्यो, जस्तो हुन्छ नि सुरुमा त हात हेराउने त्यस्तो देवीहरू, अनि पछि
पूजा होइन, त्यो हात हेराउने केही होइन, केही भविष्यवाणी आयो भनिदिने, नै भने हात हेराउने उ गर्ने कुरो केही होइन।
हजुर के गर्नुहुन्थ्यो? उहाँको बिहा भइसक्यो होला,
बिहा भएर एउटा नाति छ।
कति वर्ष भयो?
बिहा भएको त्यतै 19-20 वर्ष कति भयो।
उहाँ चाहिँ सुनेअनुसार धेरै दिन भइसक्यो उहाँले खाना नखाइसकेको भन्ने कुरा छ।
हजुर,
यसबारेमा त तपाईँलाई सम्पूर्ण जानकारी होला। कति दिन जति भयो उहाँले खाना नखाएको?
असारबाट नित्य मौन व्रत बसेकी र 15 महिना त 15 महिना जति भयो।
खाना नखाएको त 15 महिना भयो।
फलफुल खाने, दुध खाने, त्यही गर्ने, पूजाआजा गरेर आफ्नै साधनामा लिनु हुने।
15 महिनादेखि यता केही पनि खानुभएको छैन, जस्तो भातहरू केही खानुभएको छैन, फलफुल र दुधमा मात्रै।
अन्न खान छ।
भनेपछि सुन्दा अचम्म लाग्छ हामीलाई, यो जसले सुन्दै हुनुहुन्छ उहाँलाई पनि अचम्मै लाग्न सक्छ 15 महिनासम्म केही पनि खाना खानुभएको छैन भन्दा।
हजुर हजुर हजुर
र अचम्म मान्नुपर्ने कारण त छैन, तपाईँलाई आफूलाई अचम्म लाग्यो कि लागेन?
हजुर
हुन्छ नि, दिनमा 2 पटक खाने मान्छे तपाईँ हामी 15 महिनासम्म केही नखाइकन बस्दा अचम्म लागेन तपाईँलाई?
हजुर, होइन, अचम्म लाएर के गर्ने, भगवान्ले बचाउन छ। अब उहाँको इच्छा अनुसार फलफुल दुधले भएछ भने ठिकै छ भनेर घरमा पनि बुटोल बस्दाखेरि दुध ल्याइदिने, फलफुल ल्याइदिने, त्यति हो।
जस्तो पछिल्लो समयमा धेरै माताहरू देवीहरू देख्न सकिन्छ, मिडियामा पनि चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर हजुर, छन्, हुनुहुन्छ।
उहाँलाई चाहिँ विश्वास गर्ने कारणहरू तपाईँले लागेका मनमा लागेका दुईवटा कारणहरू?
अब एक दुईवटा कारण त अब यहाँ अब आफै खोजेर आउँदाखेरि त म त्यहाँ आउन सकिनँ, दोस्रो तेस्रो दिनमा छोरी यता गएछन् भनेर म आएको।
त्यहाँबाट चढ्न नसकेर म फिर्ता भएर गएँ। अब फटफट फटफट गएर गइन् सुमित्रा यहाँ ध्यानमा बसिरहेछन्। हामी पछिबाट खोज्दै खोज्दै आत्तिएर गयौँ भनेपछि अब दैवी शक्ति नभइकन कहिले पहाडतिर त्यस्तो भिर पाङ्ला नगरेको मान्छे त्यसरी आइन् भनेपछि दैवी शक्ति जो होला भन्नु पऱ्यो।
यो ओडारमा बस्न थालेको चाहिँ कति दिन?
आज 22 दिन भयो।
यहाँ आउनुभन्दा पहिले कस्ता कस्ता कुराहरू गर्नुहुन्थ्यो घरमा, के के कुराहरू भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर। होइन, अब ज्ञान सिद्ध गर्ने, मानव कल्याणको लागि गर्ने, सनातन जुन हाम्रो धर्म संस्कृति छ त्यसको प्रचार प्रसार गर्ने, मान्छेमा नैतिक शिक्षा भएन, यसले गर्दाखेरि अहिंसा हुने हरेक हुन्छ, त्यसलाई रोक्नुपर्छ ज्ञानको माध्यमबाट, के ट्रस्ट बनाउने, त्यसलाई मानव सेवामा समर्पित गर्ने भन्ने उनको भावना त्यही हो।
त्यसो उहाँको लक्ष्य चाहिँ यहाँ अझै कति जति दिन तपस्या गर्ने के छ
अब भगवान हरिको इच्छा कति दिन राख्नुहुन्छ थाहा छैन भन्ने कुरो अहिले पनि त्यही गर्नुहुन्छ
गर्नुहुन्छ उहाँले?
कसरी तपाईँ कुराकानी गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
लेखेर।
लेखेर गर्नुहुन्छ?
हजुर, हामीले भन्ने कुरो त मुखले भनेको सुन्नुहुन्छ र हात लेखेर दिनुहुन्छ, बोल्नुहुन्छ।
उहाँ चाहिँ बोल्नु न जुन यो भेट्ने समय छ होइन, भेट्ने समय पनि तोकिएको छ होइन?
हजुर। 4 बजे धेरै डिस्टर्ब भयो, ध्यानमा ऊ भयो भनेर मिडिया यस्तो प्रचार नगर्ने भन्ने पनि कुरो हो। प्रचारको लागि पनि आएको होइन, होइन, आफ्नो ध्यान साधना सिद्ध गर्नको लागि आएको, भगवान्को केही उसले आएको जस्तो हामीलाई विश्वास लागेको छ।
हजुर। एउटा दिउँसोमा यो ठाउँमा मान्छे आउन पनि नसक्ने एउटा कालीगण्डकीको किनारमा हुनुहुन्छ, ओडार देख्दा पनि सबैलाई डर लाग्छ।
हजुर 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 हजुर
यस्तो ओडारमा अहिले 22 दिन भइसक्यो यहाँ आएर बसेको भन्नुहुन्छ, यो पनि एउटा पक्कै पनि शक्ति नै होला।
हजुर। शक्ति नै होला, शक्ति नभइकन पक्का पनि यसरी बस्न सकिन्न, हामी पनि बस्न सक्छौँ,
उहाँ त अब दिनरात यहीँ बस्नुहुन्छ, दिनरात भन्नुहुन्न, उहाँ यहीँ बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ।
तपाईँहरू चाहिँ कति बजी आउनुहुन्छ, कति बजी जानुहुन्छ?
यहाँ बिहान आउनुहुन्छ, दुध ल्याइदिनुहुन्छ, फुलहरू ल्याइदिनुहुन्छ। यहाँ रामनगरी धामका गुरु हुनुहुन्छ, उहाँले पठाउनुहुन्छ एकजना, र दिनभरि बस्नुहुन्छ। हामी त कहिले कहिले आउने, हामी 3 बजे आएको, अब फिर्ता भएर जाने हो।
हुन्छ नि, मम्मीलाई अलिकति चिन्ता त लाग्छ नि।
अब पहिलो पहिलो त चिन्ता लाग्यो, कहाँ हो, कता हो, कस्तामा होला, अब कसरी होला। कहिले अब काख सजिलो ठाउँ नछोडेको, आफ्नो मन्दिर बनाए पनि घरै बसेकी, आफ्नो ध्यानमा आफ्नो भगवानको धेरै ध्यान गरेर भगवानप्रति चिन्तन गरेर बसिरहेको, अब आफ्नो घरमा मन्दिर बनाएर बसिरहेकी। छोरी एक्कासी अब यसरी आउँदाखेरि पहिला पहिला त चिन्ता लाग्यो, अब चिन्ता नलाग्ने कुरो त भएन। अनि अब 2-4 दिन 10 दिनपछि आएँ, आएर देख्दाखेरि अब पहिलो देख्दा त अब ढुक्कै भयो, पिर लाग्यो। अब यस्तो गङ्गाजी यस्तामा अब कसरी होला, हामी त केही छिन्न बस्न नसक्ने मान्छे, अब कसरी बसिहोलिन्। अब गाईको दुध खान लागेको त आज 4 दिन भयो।
उहाँको श्रीमान, उहाँको घर परिवारले के भन्नुहुन्छ?
अब उहाँको घर परिवारको पनि त्यही छ। अब यहाँ घर यस्तो मन्दिर बनाएर नि उनलाई पुरा भगवान् प्रकट हुनु भएन र अब गुफा गएर बस्नुभयो भने अब उहाँलाई हामीले डिस्टर्ब गर्ने होइन। उहाँलाई अब भगवान्पट्टि अब एक्लै भए सकिन्नथ्यो, भगवान्ले राख्नुभएको छ भन्ने। अब उहाँ पनि अब हामी त सबै भगवान्पट्टि जो अब निश्चय भगवान् प्रकट भएर जो अब यसरी एकान्तमा बस्न सक्नुभएको छ भन्ने उही ईश्वर पुकारेरै बसियो छ, भगवान्को शक्ति।
जस्तो हुन्छ नि, आफ्नो छोराछोरीले भनेको त मुटुको टुक्रा जस्तै हो, धेरै माया हुन्छ, ममता हुन्छ। चटक्क तपाईँको जुन काख छोडेर यस्तो ओडारमा रातमा आएर बस्नुहुन्छ भनेपछि तपाईँलाई अलिकति चिन्ता लाग्छ, तपाईँ पनि निदाउनु नहोला जस्तो लाग्छ हामीलाई।
निद्रा त मेरो ठाउँमा हजुरहरू हुनुहुन्थ्यो भने हजुरहरूलाई पनि त त्यस्तै हुँदो होला। आमा हुँ, अब आमाले कुन भाव सोच्छ भन्ने कुरो त हजुरहरू पनि अब आमासित जो पैदा भएर हुर्केर बस्नुभएका हुनुभयो।
हजुर,
त्यो आमाको चिन्ता त मेरी मम्मीले कति चिन्ता गर्नुहुन्छ भन्ने त हजुरहरूमा पनि महसुस छ।
एकदमै अवश्य पनि। जस्तो हुन्छ नि, तपाईँलाई चाहिँ छोरी यहाँ आएर यस्तोमा बस्यो भनेर एकदम अब हुन्छ नि टेन्सन भयो, चित्त दुख्यो कि मेरो छोरी अब राम्रो अब भगवानै भएर प्रकट हुने भयो भनेर खुसी लाग्यो तपाईँलाई चाहिँ?
अहिलेसम्म त बरु चिन्ता लागिरहेको थियो अलि अस्ति अस्तिसम्म त। अब ईश्वरको अब केही हुने भए भइसक्थ्यो, उहाँ ईश्वरकै हो छ। अब मैले अब भगवान्लाई जो भनिरहेछु भनेर अब ईश्वरसित जो भएपछि त अहिले त म भगवान्पट्टि जो राम्रोसँग भगवान्ले सुरक्षा राख्नुभएको छ, जस्तै राख्नुभएको छ त्यस्तै राख्नुहोस् भन्ने
तपाईँको विचारमा उहाँ चाहिँ अब तपाईँको छोरी होइन भगवान् हो।
मलाई त्यही लाग्यो। अब मेरो छोरी भए त मसँगै हुनुहुन्थ्यो होला, मसँग नभएपछि अब मलाई त्यही लाग्यो। अब मेरो छोरी भगवान् भइसकेपछि अब मैले त के भन्न छ र के गर्न छ र, हामी त अब रोइदिएर पो हुने केही होइन छ भन्ने कुरो अहिले भगवान्प्रति विश्वास छ मलाई।
धेरै रुनुभयो पहिला चाहिँ।
अब के गरियो होला त्यो आफैहरूले महसुस गर्नुहोस्, आमाको मन हो, अब के गरियो होला।
उहाँको श्रीमान आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ, यस्तै तपाईँहरू हामी चाहिँ आउने भेट्ने त्यहाँबाट जाने।
आउनुहुन्छ, अस्ति जानुहुन्छ।
हस्, धन्यवाद। तपाईँ जुन आफ्नो छोरी अब भगवान् अहिले त भगवान् मानिरहनु भएको छ, आउनुभयो, भेट्नुभयो, दिनभरि बस्नुभयो, भोलि पनि आउनुहुन्छ होला तपाईँ?
यस्तै होस् सधैँ, यस्तै भगवान्हरू अब प्रकट भएर उहाँहरू भगवान्मा जो सबै भगवान्ले प्रकट गराउनुहोस् भन्ने हाम्रो आधार भगवान्माथि जो छ, विश्वास भगवान्मा चाहिँ छ।
हजुर,
पक्कै पनि तपाईँको छोरीलाई यति धेरै मान्छेहरूले भगवान सम्झिनु भएको छ, माता सम्झिनु भएको छ, केही न केही उहाँमाथि दैविक शक्ति पक्कै पनि छ।
हजुर हजुर छ, नभइकन त
धेरैले सम्झना होला, कसैले केही होला, कसैको सबैको विचार एक मिल्दैन होला, होइन?
अब कसै त नराम्रो सम्झना पनि होला कसैमा, अब सबैको एक नाच दिमाग त हुन्न, अब कसैले के भन्ला कसैले के भन्ला, अब हामी भगवान्प्रति चाहिँ प्रकट छौँ।
कसैले अब त्यत्तिकै भन्छ, हरेक हुन्छ। हामी त अब आज।